सिद्धार्थ बैँक लिमिटेड बेशीसहर शाखाको बुधबार औपचारिक उद्घाटन गरिएको छ। शाखाको एक कार्यक्रमका बीच बेशीसहर नगरपालिकाका नगर प्रमुख गुमानसिंह अर्यालले उद्घाटन गर्नुभएको हो। बैंकको उद्घाटन गर्दै नगर प्रमुख अर्यालले बैंकले वित्तीय प्रक्रिया र पद्धतिको बारेमा सेवाग्राहीहरूलाई सुसूचित गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकले पुँजीको लगानी गरी उद्यमी व्यवसायीहरूको वृद्धि र विकासमा मद्दत गर्नुपर्ने औल्याउँदै यसको विषयमा बहस र छलफल गर्न आवश्यक रहेको बताउनुभयो।
नजानेर भन्नु पर्यो, परम्परा सोचका कारणले जुन ढङ्गले आफ्नो समृद्धि गर्न सक्थ्यौँ, जुन ढङ्गले गर्न पर्थ्यो त्यस्तो गर्न सकेका छैनौँ। तर यो ब्याङ्क जुन बेसी सहरमा आउनुभएको छ, धेरै आए। सहकारी मात्रै बेसी सहर नगरपालिका 47 48 वटा छ, ब्याङ्कमा नि 15-20 वटा कति भइसक्यो, मैले गनेको छैन, गर्दाखेरि यस्तै हुनुपर्छ। तर म खुसी छु। मैले किन खुसी छु भन्दाखेरि जति प्रतिस्पर्धा हुन्छ नि, पुँजीको परिचालन हुन्छ, पुँजीका बारेमा बहस हुन्छ, छलफल हुन्छ नि, त्यति चाहिँ जनताको समृद्धि त्यसमा निर्भर रहन्छ। जति धेरै ब्याङ्कहरू स्थापना हुन्छ, जति धेरै सहकारीको स्थापना हुन्छ, त्यति नै धेरै यहाँको समृद्धि, त्यही दरमा चाहिँ समृद्धि हुन्छ अथवा विकास हुन्छ। त्यसैले ब्याङ्कबाट आत्तिनुपर्ने अवस्था छैन। ब्याङ्कलाई त उपयोग गर्ने हो, हामीले ब्याङ्कलाई उपयोग गर्ने हो। बिना पैसा ब्याङ्कमा ऋण लिएर व्यवसाय गरेर आफू पनि बाँच्न सकिन्छ, परिवारलाई पनि बचाउन सकिन्छ।
सिद्धार्थ बैँकको बेशीसहर शाखाले हालसम्म 18 करोडको कारोबार गर्न सफल भएको छ। देशगत अवस्थामा बैंकले 113 अर्ब रकम सञ्चालन गरेको छ भने 103 अर्ब रकम व्यावसायिक कर्जा लगानी गरेको जनाएको छ। देशभर 7 लाख ग्राहक रहेको यस बैंकको 160 भन्दा बढी एटिएम सेवा सञ्चालित छ भने 500 भन्दा बढी रेमिट्यान्स सञ्चालन गरेको छ।
सिद्धार्थ बैँकले आज बेसी सहरमा हामीले शाखाको औपचारिक समुद्घाटन गरेका छौँ। ग्राहकहरूको माध्यमबाट हामीले 113 अरब रुपियाँको डिपोजिट सङ्कलन गरेका छौँ र 103 अरब रुपियाँ चाहिँ विभिन्न प्रकारका उत्पादनमूलक कर्जा हामीले यो र चाहिँ व्यावसायिक कर्जाहरू हामीले प्रदान गरेका छौँ। सिद्धार्थ बैँकले debit card, credit card, internet banking जस्ता आधुनिक प्रविधिसँग सम्बन्धित सेवाहरू पनि दिन्छ, जसको कारणबाट आज कतिपय आदरणीय ग्राहक महानुभावहरूले यो डिजिटल ब्याङ्किङलाई उपयोग गर्दै ब्याङ्कले प्रदान गर्ने लिमिटेड सर्भिसहरू त घरमा बसेर आफ्नो मोबाइलबाट, आफ्नो इन्टरनेटबाट सेवा लिन सक्नुहुन्छ, जसले गर्दा ब्याङ्कसम्म आउनुपर्ने एउटा झन्झट पनि चाहिँ कम हुँदै गइरहेको छ।
नेपाल राष्ट्र बैंकको नीति अनुरूप बैंकले आधुनिक प्रविधिका विविध सेवाहरू प्रदान गर्दै आएको छ। बैंकले नियमित व्यापार बाहेक सामाजिक उत्तरदायित्वभित्र रहेर शिक्षा, स्वास्थ्य, सरसफाई, वित्तीय साक्षरताको क्षेत्रमा काम गर्दै आइरहेको बेशीसहर शाखाले जनाएको छ। बैंकले जिल्ला सामुदायिक अस्पताल बेसी सहरमा 1,25,000 खर्च गरी बिरामी कुरुवा बस्ने ठाउँ निर्माणको व्यवस्था गर्ने समेत उद्घोष गरेको छ।
ब्याङ्कले आफ्नो नियमित व्यापार बिजनेस बाहेक सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर यहाँको स्वास्थ्य, शिक्षा, वातावरण, सरसफाई, संस्कृति र वित्तीय साक्षरता प्रदान गर्ने जस्ता कार्यहरूमा विगतका दिनमा पनि कहीँ न कतैबाट जिल्ला सामुदायिक अस्पतालमा इमर्जेन्सी बिल्डिङको अगाडि बिरामी कुरुवाहरूको लागि बस्ने एउटा व्यवस्था गर्नको लागि हामीले हस्पिटलसँग सहकार्य गर्ने घोषणा गरिसकेका छौँ। सरले भनिसक्नु भएको छ। त्यसमा हामीले करिब 1,25,000को फन्ड ब्याङ्कको तर्फबाट दिने घोषणा सरले गरेको म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू सहभागी रहेको कार्यक्रम बैंकका अध्यक्ष दिनेश शङ्कर पालिसेको अध्यक्षतामा भएको थियो। लमजुङको घलेगाउँमा करिब 18 वर्ष पहिले 200 रोपनी पाखोबारीमा लगाइएको चिया खेती अहिले 400 रोपनीमा विस्तार भएको छ। अर्गानिक चिया उत्पादनबाट स्थानीयले मनग्य आम्दानी त गरेका छन् नै, हाल चिया बगानले पर्यटकहरूलाई समेत आकर्षण गरेको छ। सार्क नमुना घलेगाउँमा पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू मनोरञ्जनको लागि चियाबारी पुग्ने गर्दछन्। पछिल्लो समय चियाबारी हेर्नकै लागि पनि घलेगाउँमा पर्यटकहरू पुग्ने गरेका छन्। घलेगाउँको चिया बगानले इलामको झल्को दिनुका साथै गाउँमा पुगेको बेला अर्गानिक चियाको स्वाद लिन पाउँदा पर्यटकहरू खुसी हुने गरेका छन्।
चिया बगान भन्ने बित्तिकै हामीले प्रायः इलामलाई सम्झिने गर्थ्यौँ, त्यो क्लाइमेटमा मात्रै चिया हुन्छ भन्ने मेरो सोच थियो, मेरो धारणा थियो। तर यहाँ घलेगाउँमा आउने बेलामा यो चिया बगान देख्दा अत्यन्त खुसी लाग्यो। यहाँको लोकल मान्छेहरूले यति मेहनत गरेर यहाँ आउने पर्यटकहरूलाई पनि यही चिया खुवाउँछौँ भन्ने जुन कुरा सुन्न पाएँ, त्यो एकदमै खुसीले अब के भनौँ, त्यसको कुनै शब्द नै छैन कि यहाँ आउने मान्छेलाई हाम्रो नेपाली प्रडक्ट, नेपाली चिया खुवाएर, त्यो पनि गाउँमा, एउटा सानो गाउँमा आउने पर्यटकलाई यहीँको प्रडक्टहरू खुवाउने यो गाउँको जुन मेहनत छ, यो मेहनतको प्रशंसा कुनै शब्दबाट हुँदैन, यो महसुस गर्ने कुरा हो।
हजुर, रमाइलो आनन्द लाग्यो चियाबारी हेर्दाखेरि। यो गाउँ टोल छिमेक देख्दा पनि रमाइलो, घुमिरहँ जस्तो रहेछ, रमाइलो लाग्यो।
विश्वमा नै उत्कृष्ट चिया उत्पादन गर्ने पूर्वी नेपालको सिको गर्दै लमजुङमा चिया खेती सुरुवात गरिएको हो। लमजुङमा उत्पादित चियालाई बजारको कुनै समस्या छैन। दैनिक 200 भन्दा बढी पर्यटकहरू आउने घलेगाउँमा हातले माडेर बनेको चिया पर्यटकहरूबाट नै खपत हुने गरेको छ। गाउँमा आएका पर्यटकहरूलाई गाउँमै उत्पादित चिया खुवाउने गरिएको छ। अर्गानिक चिया भएकाले गाउँमा आएका पाहुनाहरूले किनेर पनि लैजाने गर्दछन्। केही मात्रामा स्वदेश तथा विदेशमा रहेका आफन्तहरूलाई उपहार वा कोसेलीको रूपमा पनि पठाउने गरिएको स्थानीय बताउँछन्।
हाम्रो गाउँमा आउने पर्यटकहरूलाई यही चिया खुवाएर स्वागत गर्छौँ र आउने पाहुनालाई पनि खुवाउने गरेर त्यसमा बचेको पनि पाहुनाले चाहियो भने बेच्न नि सक्छौँ हामीले र आफन्तहरूलाई कोसेलीको रूपमा पनि हामीले बाँडफाँड गरिन्छ। यस्तै हामी बाहिरको चाहिँ किनेर खानु पर्दैन, यसमा चाहिँ हामी धेरै खुसी छौँ।
पाहुनाहरू धेरै जस्तो पनि आउँछ अनि उनीहरू धेरै नै रमाइलो पनि हुन्छ, रमाइलो लाग्छ। उनीहरू धेरै आकर्षण गरेर हामीले यहीँको चियापत्ती टिपेर यहीँको चियापत्ती बनाएर उनीहरू चिया खिलाउँछ। उनीहरू धेरै नै रमाइलो हुन्छ अनि खुसी भएर जान्छ।
हिमालकै काखमुनि रहेर चियाबारीमा रमाउन सार्क राष्ट्रकै नमुना ग्रामीण पर्यटकीय घलेगाउँ र ग्रामीण पर्यटकीय गाउँ भुजुङ पर्यटकहरूको प्रमुख गन्तव्य स्थल बनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण क्षेत्र आयोजना एक्याप भुजुङको पहलमा घलेगाउँमा 2057 सालदेखि चिया खेती सुरु गरिएको हो। चियाबाट आम्दानी हुने र पर्यटकहरूलाई थप आकर्षण गर्ने भएपछि अझै चिया खेतीको विस्तार गर्न लागि घलेगाउँ चिया नर्सरी व्यवस्थापन समितिले जनाएको छ।
पहिले हामीले एकबाट चाहिँ इलामबाट बिरुवा ल्याएर उहाँहरूले निःशुल्क वितरण गर्नुभयो, त्यहाँ लगाएको थियो। अहिले चाहिँ हामीले यहीँ हाम्रो नर्सरी मै चिया बिरुवा उत्पादन गरेर वर्षेनी हामीले थप्दै गर्दै बढाउँदै बढाउँदै लाने क्रम जारी छ।
घलेगाउँसँगै एक्याप अन्तर्गत लमजुङ क्षेत्रभित्र भुजुङमा 250 रोपनी र पसगाउँमा 100 रोपनी गरी हालसम्म 700 भन्दा बढी रोपनी क्षेत्रफलमा चिया खेती गरिँदै आएको छ। घलेगाउँमा चिया खेती विस्तारको लागि जिल्ला भू संरक्षण कार्यालयले समेत सहयोग गरेको छ।
कृषि उपज संकलन केन्द्र र हाटबजार सञ्चालनमा आएपछि स्थानीय किसानहरू खुसी भएका छन्। मर्स्याङ्दी बहुउद्देश्यीय कृषि सहकारी संस्थाले कृषि उपज संकलन केन्द्र तथा हाट बजार सञ्चालनमा ल्याएको हो। उक्त केन्द्रमा गाउँको पाखोबारीमा पाइने न्युरो, सिस्नो, कुरिलो लगायत विभिन्न साग तथा बारीमा लगाइएका काउली, बन्दा, मुला, फर्सी लगायत बिक्री गर्न पाउँदा किसानले खुसी व्यक्त गरेका छन्। यसअघि पाखोबारी तथा खेतबारीबाट खेरा गइरहेको र बजार नपाएको कृषि उत्पादनले गाउँघरमै बजार पाउन थालेको किसानहरूले बताएका छन्। सङ्कलन केन्द्रमा स्थानीय हस्तकलाका सामग्री, कृषि उत्पादन समेत राखिएको छ। गाउँघरमै फलेका कृषिजन्य वस्तु साथै डोका नाम्ला, झोला, स्याखु, राडीपाखी, उनका कपडा, बक्खु लगायत हस्तकलाका सामग्रीहरू सङ्कलन तथा बिक्री गरिएको सहकारीका अध्यक्ष वीरेन्द्र बहादुर भण्डारीले बताउनुभयो। ठूलो मात्रामा हाटबजार महिनाको अन्तिम शनिबार आयोजना गरिने र पछि महिनाको दुई पटक सञ्चालन गरिने योजना रहेको उहाँले जानकारी दिनुभएको छ।